प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको दलित, मुस्लिम, विपन्न र सीमान्तकृत समुदायका छात्र छात्राहरूलाई प्राविधिक शिक्षामा बिशेष छात्रबृत्ति कार्यक्रम अन्तर्गत प्री डिप्लोमा तह तथा डिप्लोमा प्रमाणपत्र तहका कार्यक्रमहरूमा निशुल्क अध्ययन गर्न प्रवेश परीक्षाका लागि आवेदन फारम भर्ने बारेको अत्यन्त जरुरी सूचना भनेर सिटिइभिटीले 2081 4 महिना 30 गते एउटा सूचना जाहेर गरेको छ। उक्त सूचना बमोजिम नेपालभरिमा रहेका दलित, मुस्लिम, विपन्न र सीमान्तकृत वर्गका छात्र र छात्राहरूले निशुल्क अध्ययन गर्न पाउने, निशुल्क होस्टेलको व्यवस्था सहित वार्षिक 46,000 पैसा, यसमा पनि 46,000मा के के कुराहरूमा चाहिँ कति कति दिने भन्ने कुराहरू छ, जस्तै कपडाहरूमा बसेको होइन, अन्य कुराहरू, त्यो कुराहरू हामी यो भिडियोमा रहेर डिटेल कुराकानी गर्नेछौँ। त्यस्तै गरेर 78वटा पालिकाका अन्य यो यस्तै सेम अर्को पनि एउटा सिटिइभिटीको अवसर छ, जहाँ चाहिँ त्यसमा पनि सेम टु बस्न फ्री, पढ्न फ्री र वार्षिक 46,000 रुपैयाँ पाउने सूचना छ, जो भनेको चाहिँ 78वटा पालिकाको 120 जना विद्यार्थीहरूले पढ्न पाउनेछन्। आजको यो भिडियोमा रहेर हामीले ती दुईटैको दलित, मुस्लिम, विपन्न र सीमान्तकृत वर्गका छात्र छात्राहरूलाई दिने यो बिशेष छात्रबृत्ति र अर्को भनेको चाहिँ 78वटा पालिकाका 120 जनालाई दिने छात्रवृत्ति, जसमा चाहिँ निशुल्क पढाइ हुनेछ, निशुल्क बस्न पाउने व्यवस्था हुनेछ र एक वर्षमा 46,000 रुपैयाँ समेत सिटिइभिटीले उल्टो प्रत्येक विद्यार्थीलाई वार्षिक रूपमा अर्थात् महिनावारी रूपमा पे गर्नेछ। यस्तो विशेष कुराकानी सहित आजको यो भिडियोमा रहेर हामीले यो बिशेष छात्रबृत्तिमा कसरी फर्म भर्ने, कसले चाहिँ भर्न मिल्नेछ, कहिलेसम्म फर्म भर्ने मिति छ, के गर्ने भन्ने कुराहरूको डिटेल कुराकानी गर्नेछौँ। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला हामी यो जुन दलित, मुस्लिम, विपन्न र सीमान्तकृत वर्गहरूको यो जुन बिशेष छात्रबृत्तिको भर्ना खुलेको छ यसको कुराकानी गरौँ। यसपछि गएर हामीले चाहिँ त्यो 78वटा पालिकाको 120 जनालाई दिने जुन छात्रवृत्ति छ त्यसको पनि कुराकानी गर्नेछौँ र अन्तिममा फर्म कसरी भर्ने, कसरी चाहिँ कुन ठाउँमा फर्म भर्न मिल्छ, अनलाइन अफलाइन, त्यो कुराकानी पनि हामी गर्नेछौँ र पैसाहरू के कस्तो तरिकाले पाइन्छ, को कोले फर्म भर्न मिल्छ, कसले मिल्दैन, त्यो पनि कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यहाँ देख्न सक्नुहुनेछ, यसमा चाहिँ मैले धेरै कुराकानीहरू गरिनँ। यसमा चाहिँ हाम्रो तपाईँहरू को को वर्गले चाहिँ फर्म भर्न मिल्ने भन्ने कुराहरू यहाँ माथि छ। जस्तै तपाईँ दलित वर्गमा पर्नुहुन्छ, मुस्लिम वर्गमा पर्नुहुन्छ, विपन्न र सीमान्तकृत वर्गमा पर्नुहुन्छ भने तपाईँको लागि यो विशेष रहनेवाला छ। त्यस्तै गरेर तपाईँले चाहिँ अन्य कुराहरूमा त खासै कन्फ्युजन हुँदैन, तपाईँ चाहिँ दलित, मुस्लिम र विपन्न वर्गहरू भन्ने कुराहरूमा होइन। तर चाहिँ यदि तपाईँ सीमान्तकृत समुदायको कुराकानी गर्दाखेरि यो 22वटा समूहमा पर्नु पर्यो, 22वटा चाहिँ जातिहरूमा चाहिँ, जस्तै तपाईँ बनकरिया, बराम, बोटे, चेमाङ, दनुवार, धानुङ, हायु, झागाडा, किसान, यो जतिवटा जातहरू छ यो जातहरूमा तपाईँ पर्नु पर्यो। सीमान्तकृत समुदाय रहेर तपाईँले आवेदन दिन खोज्दै हुनुहुन्छ भने। अन्य तपाईँले चाहिँ तपाईँ दलित, जनजाति, मुस्लिम भन्ने कुराहरू त माथि दलित, मुस्लिम र विपन्न भइ नै हाल्यो र सीमान्तकृतको लागि यति 22वटा जातिभित्र पर्नुपर्नेछ यसमा आवेदन दिनको लागि। त्यसपछि गएर अलिकति तल आएर हामी कुराकानी गरौँ। यहाँ के रहेको छ भन्दाखेरि लक्षित वर्गको कसको लागि भन्दाखेरि दलित, मुस्लिम, विपन्न र सीमान्तकृत अन्तर्गत रहेका 22वटा जात जातिहरूको लागि छनौट गरेर जम्मा 360 जनाको लागि चाहिँ यो हाम्रो बिशेष छात्रबृत्तिको भर्ना खुलेको छ। अर्को सूचना छ, त्यो सूचनामा चाहिँ 120 जनाको लागि खुलेको छ है। यो गरेर चाहिँ हाम्रो 480 जनाको लागि खुलेको रहेछ जम्मा दुईटै नोटिसहरू गर्दाखेरि। अर्को नोटिस पनि हामी एकछिनपछि हेर्नेछौँ। अब त्यसपछि गएर कहाँ कहाँ चाहिँ के के पढ्न पाइने है, कुन जातिको लागि कतिवटा कोटा भन्ने कुराहरू यहाँ छुट्याएको छ। तपाईँ डिप्लोमा र प्री डिप्लोमा तह दुईटैको कुराकानीहरू यहाँ छुट्याएको छ। जस्तै देख्न सक्नुहुनेछ एचएको लागि दलितको लागि यहाँ कतिवटा रहेको छ, जम्मा 152 है। यहाँनिर देख्न सक्नुहुन्छ दलितको 47, मुस्लिम 19, विपन्न 71, सीमान्तकृत 15 गरेर जम्मा 152 जनाले यहाँ चाहिँ पढ्न पाउनुहुनेछ। त्यस्तै गरेर ल्याब टेक्नोलोजी है, डिप्लोमाको चाहिँ तपाईँको चाहिँ 7 जना दलित, मुस्लिम 3 जना, विपन्न 10, सीमान्तकृत 2 र जम्मा 22 जनाले चाहिँ ल्याब टेक्नोलोजी पढ्न पाइने व्यवस्था रहेको छ। त्यस्तै diploma in hotel management, agriculture, agriculture animal science है, सिभिल इन्जिनियरिङ, डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ यहाँ कति कतिजना रहेको छ तपाईँ आफ्नै जस्तै तपाईँ कुन जातिभित्र पर्नुहुन्छ त्यसको हेरेर जम्मा पनि पत्ता लगाउन सक्नुहुनेछ। त्यो यतै रहेको छ, मैले यसको डिटेल कुराकानी गरिनँ। अब त्यसपछि गएर डिप्लोमा सकिसकेपछि अब हामी प्री डिप्लोमाको कुराकानी गरौँ। प्री डिप्लोमा इन अटोमोबाइलमा चाहिँ यहाँनिर देख्न सक्ने 6 जना दलित, मुस्लिम 2 जना, विपन्न 8 जना, सीमान्तकृत 2 जना र चाहिँ जम्मा 18 जना मागेको छ अटोमोबाइल इन्जिनियरिङ 18 महिने कोर्समा। त्यस्तै गरेर चाहिँ प्री डिप्लोमाको जम्मा 2वटा कोर्स रहेछ भने डिप्लोमाको चाहिँ 7वटा कोर्स स्पेसियलमा उसले पढाउँदो रहेछ सिटिइभिटीले। Pre diploma in agriculture livestock production animal हेल्थमा चाहिँ यहाँनिर चाहिँ कति माग गरेको छ भने दलित 6 जना, मुस्लिम 2, विपन्न 8, सीमान्तकृत 2 गरेर जम्मा 18 जना चाहिँ एग्रिकल्चर लाइभ स्टक प्रोडक्सनको चाहिँ माग रहेको छ। त्यसपछि गएर चाहिँ दलित जम्मा कति देशभरि माग भन्नुहुन्छ भने 111 जना, मुस्लिम 46 जना, विपन्न 167 जना, सीमान्तकृत 36 जना, जम्मा 360 जना माग रहेको छ। यो हाम्रो चाहिँ स्पेसियल स्कलरसिपतर्फ। अब त्यसपछि हामी कुराकानी गरौँ कहाँ कहाँ चाहिँ कुन कुन कलेजले कुन कुन विषय पढाउँछ भन्ने कुराकानी है। रत्नकुमार बान्तावाले चाहिँ एचए पढाउनेछ, निर्मला लामा भन्ने चाहिँ महोत्तरीमा चाहिँ यसले मेडिकल ल्याब पढाउनेछ, दिवाकर स्मृति भन्ने माडी चितवनकोले चाहिँ एचए नै पढाउनेछ, त्यसपछि गएर शहीद कृष्ण सेन भन्नेले पनि एचए पढाउनेछ, त्यसपछि कर्णाली प्राविधिक शिक्षालय जुम्लाले पनि एचए नै पढाउनेछ, अनि सेतीले पनि एचए नै पढाउनेछ। अनि त्यसपछि गएर अन्य कुराहरू चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। त्यो बाहेकको हकमा चाहिँ कहाँ कहाँ चाहिँ के के कोटाहरू भन्ने कुराहरू पनि जुन माथि उल्लेख गरेको छ त्यो कोटाहरू पनि यता दिएको छ, देख्न सक्नुहुनेछ। यिनी यिनी कलेजहरूमा चाहिँ यो दिएको चाहिँ उसले पढाउनेछ अर्थात् पढ्न पाउनेछन्। जस्तै याचे ल्याब टेक्नोलोजी त यिनी दिएको 6वटा कलेजमा पढ्न पाइने भयो। अब उसले भनेको छ कि अन्य कोठाहरूमा पनि लिने भनेको छ, जस्तै इन्जिनियरिङ, अटोमोबाइल होइन, प्री डिप्लोमाका कोर्सहरू यिनी भयो भने कता जाने त? अब त्यसको लागि यहाँ तल दिएको छ, जस्तै तपाईँ देख्न सक्नुहुनेछ है। यहाँनिर के भनेको छ भने माथि उल्लेखित बाहेकको कार्यक्रमको हकमा भनेको चाहिँ जस्तै माथि याचे ल्याब टेक्नोलोजी बाहेक चाहिँ तपाईँले पढ्न खोज्नुभयो भने सिटिइभिटीले पठाएको कलेजमा तपाईँ जानुपर्नेछ। जस्तै त्योमा पऱ्यो भने जब तपाईँले यहाँ कोटा पनि निर्धारण गरेको छ, यति यतिजना गरेर जम्मा 186 जना चाहिँ उसले जहाँ चाहिँ पठायो त्यहाँ तपाईँ जानुपर्नेछ भनेर भनेको छ। प्राविधिक महाशाखाले शिक्षालय तोकी परीक्षार्थीहरूको सिफारिस गर्नेछ भनेको छ। पछि तपाईँ चाहिँ होटल म्यानेजमेन्टको 30 जना, सबैको 30 जना र प्री डिप्लोमाको 18 जना गरेर उसले कुनै पनि शिक्षालय तोकेर सिटिइभिटीले पठाउनेछ अनि तपाईँले चाहिँ त्यो कलेजमा जानुपर्नेछ है। यिनी तोकिएका कलेजहरूमा चाहिँ याचे र ल्याब टेक्नोलोजी मात्रै पढाइ हुनेछ। बाँकी तपाईँले पढ्न खोज्नुभयो भने सिटिइभिटीले जता पठायो तपाईँ त्यतै जानुपर्नेछ है, यो कुरा पनि बुझ्नुहोला। अब त्यसपछि गएर शैक्षिक योग्यता त सेम टु नै रहेको छ। जस्तै तपाईँले योभन्दा पहिलाको जुन सिटिइभिटीको इन्ट्रान्स थियो त्यही इन्ट्रान्स बमोजिम अर्थात् त्यस्तै नै यसको चाहिँ शैक्षिक योग्यता रहेको छ। यसमा धेरै कुराकानी गर्न आवश्यक छैन, जो तपाईँलाई थाहा नै छ होइन। त्यसपछि गएर अब हामी 18 महिनाको लागि पनि त्यही छ। 18 महिनाको लागि त अहिले हाम्रो ग्रेडको कुराकानी गर्दाखेरि चाहिँ हाम्रो नन ग्रेड आएको हुनु भएन, त्योभन्दा माथि आएको छ भने तपाईँको लागि प्रयोग गर्न मिल्यो। यो शैक्षिक योग्यताको कुराकानीहरू खासै गर्न आवश्यक छैन है, यो कुरा तपाईँलाई थाहा नै छ। तपाईँ पास भएको भए चाहिँ एसईईमा भर्न मिल्यो। अब त्यसपछि गएर कुराकानी गरौँ आवेदन कहाँ दिने त है। तपाईँ यदि कोशी प्रदेश अन्तर्गतको चाहिँ तपाईँले आवेदन दिँदै खोज्दै हुनुहुन्छ भने तपाईँले यहाँबाट दिनुहोला। कोशी प्रदेशको यो 3वटा ठाउँ तोकिएको छ, यति मध्ये 3टा मध्ये तपाईँलाई पाएक पर्ने कुन ठाउँ हो त्यो ठाउँबाट तपाईँले आवेदन दिन सक्नुहुनेछ। मधेस प्रदेशको लागि पनि यो 3वटा ठाउँ तोकिएको छ, त्यहाँबाट आवेदन दिन सक्नुहुनेछ है। तपाईँले तोकिएको ठाउँबाटै आवेदन दिनुहोला, तपाईँ चाहिँ आफ्नो प्रदेश अन्तर्गत रहेर। बागमती प्रदेशको लागि तपाईँ बागमती प्रदेशबाट आवेदन दिन खोज्दै हुनुहुन्छ भने यहाँ चाहिँ यो 4वटा ठाउँ तोकिएको छ, यहाँबाट दिन सक्नुहुनेछ। गण्डकी प्रदेशको लागिबाट दिँदै हुनुहुन्छ भने यो 2टा ठाउँ छ है, यहाँबाट दिन सक्नुहुनेछ। लुम्बिनी प्रदेशको लागि यो 3वटा ठाउँबाट दिन सक्नुहुनेछ। कर्णालीको लागि यो 2टा ठाउँ तोकेको छ र सुदूरको लागि पनि यो 2वटा ठाउँ तोकेको छ। अब तपाईँले आवेदन फारम कहाँबाट कसरी चाहिँ पाउने र तपाईँले फर्म भरेर सम्पूर्ण डकुमेन्ट बोकेर यो ठाउँमा बुझाउन मात्रै जाने हो है, त्यो कुरा पनि बुझ्नु होला। र तपाईँले चाहिँ यता जानुभयो भने फर्म चाहिँ पाउनुहुनेछ, डकुमेन्ट पनि लिनुहुनेछ र फर्म पनि हामीले तपाईँले डाउनलोड गरेर भर्न पनि एकछिनपछि सिकाउनेछौँ। फर्म पनि तपाईँले म यो डिप्लोमा तहको कसरी भर्ने, प्री डिप्लोमा तहको कसरी भर्ने भन्ने कुराहरू त म एकछिनमा सिकाइहाल्नेछु फर्म डाउनलोड गर्ने तरिकासहित। अब त्यसपछि फर्म भर्ने अन्तिम मिति कहिलेदेखि सुरु हुनेछ भने 30 गतेबाट सुरु भइसक्यो आजबाट र भाद्रको 30 गतेसम्म तपाईँले फर्म भर्न मिल्नेछ। फारम शुल्क तपाईँको चाहिँ निःशुल्क फ्रीमा फर्म भर्न मिल्नेछ है, फ्रीमा फर्म भर्न मिल्नेछ। प्रवेश परीक्षा कहिले हुनेछ? इन्ट्रान्स हुनेछ भाद्रको 29 गते बिहान 8 बजे इन्ट्रान्स हुनेछ है। कहाँ हुनेछ त परीक्षा भन्ने कुराहरू हेर्नुहुन्छ भने यदि तपाईँ कोशी प्रदेशको हकमा इटहरी हुनेछ, मधेसको हकमा जनकपुर, बागमतीको हकमा काठमाडौँ, गण्डकीको हकमा पोखरा, लुम्बिनीको हकमा बुटोल, कर्णालीको हकमा सुर्खेत र सुदूरपश्चिम।
हकमा तपाईँको चाहिँ धनगढी हुनेछ। परीक्षा केन्द्र 2081 भाद्र 24 गते गोरखापत्रमा अर्थात् सिटिइभिटीको वेबसाइटमा आउनेछ भनेर उसले यसरी सूचना जारी गरेको छ। अन्य कुराहरू चाहिँ जस्तै तपाईँ दलितको हकमा दलितको लागि सिफारिस चाहियो, मुस्लिमको हकमा चाहिँ मुस्लिम हो भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयले गरेको चाहियो, विपन्नको हकमा स्थानीय तहले विपन्न हो भनेर गरेको चाहिँ होइन सिफारिस चाहियो, सीमान्तकृतको हकमा त्यो 22वटा जातिभित्र परेको हुनु पर्यो होइन। अनि त्यसपछि गएर अन्य कुराहरू चाहिँ यहाँ के छ तपाईँले हेरेर गर्न सक्नुहुनेछ र छनौट सम्बन्धी प्रक्रियाहरू यहाँ पनि छ। यो कुराहरू तपाईँले सर हेरेर चाहिँ तपाईँले उ गर्न सक्नुहुनेछ। यसको लागि खासै कुराकानी छैन। र यहाँको लागि प्रमुख कुराकानी भनेको चाहिँ के हो भने यहाँको चाहिँ सेवा सुविधा है। बिशेष छात्रबृत्तिको सेवा सुविधा नै सबैभन्दा पहिलो मुख्य आकर्षणको केन्द्रबिन्दु हो। त्यो हिसाबले तपाईँले चाहिँ सेवा सुविधा एकचोटि हेर्नुहोला। सेवा सुविधा यदि तपाईँ यहाँ चाहिँ नाम निकालेर तपाईँको रजिस्ट्रेसन कायम भएको विद्यार्थीहरूलाई के हुनेछ भने निर्वाह भत्ता बापत प्रति महिना 3500 रुपियाँ पाउनुहुनेछ। तपाईँले एक महिनाको 3500 रुपियाँ पाउनुभयो। यातायात खर्च बापत प्रति वर्ष भनेको एक वर्षमा तपाईँले 15,000 पाउनुहुनेछ। पोसाक खर्च बापत भनेको तपाईँले कपडाहरू ड्रेसको बापत चाहिँ तपाईँले 2500 पाउनुहुनेछ र है तपाईँले निःशुल्क छात्रावासको व्यवस्था हुनेछ र तपाईँले फ्रीमा पढ्न पाइनेछ। यति कुरा चाहिँ यो हुनेछ। यो गर्दाखेरि तपाईँको चाहिँ वार्षिक समग्रमा सेवा सुविधा के हुन्छ भने तपाईँ निःशुल्क पढाइ भयो, निःशुल्क तपाईँले खाने बस्नेको व्यवस्था भयो, अनि तपाईँले पैसा पाउने भनेको एक वर्षमा 46,000 रुपियाँ तपाईँले पाउनुहुनेछ। यो हिसाबले क्यालकुलेसन गर्दै जाँदा 12 महिनाको 46,000 रुपियाँ तपाईँले पाउनुहुनेछ एकजना विद्यार्थी बराबर है। अन्य कुराहरू त यहाँ उल्लेख छँदैछ, यो कुराहरू चाहिँ भइ नै हाल्यो होइन। क्लास कहिलेदेखि हुनेछ भन्ने कुराहरू पनि यहाँ लेखेकै छ। अब यति गरिसकेपछि तपाईँले यो कुराहरू बुझ्नुभयो, कहिले फर्म भर्ने, कता फर्म भर्ने, कसले फर्म भर्न मिल्ने भन्ने कुराहरू त तपाईँको यो बिशेष छात्रबृत्ति दलित, मुस्लिम र विपन्न र सीमान्तकृत वर्गको लागि चाहिँ हो है। यति कुरा बुझ्नु होला र अन्यको लागि चाहिँ होइन। अब यो गरिसकेपछि यसको आवेदन कसरी दिने, योभन्दा पछि अर्को सूचना छ तपाईँको लागि चाहिँ 78वटा स्थानीय तहको लागि, त्यो पनि हामी हेर्नेछौँ। अब यसको आवेदन कसरी दिने त्यो कुराकानी हेरौँ। डिप्लोमाको छुट्टै आवेदन हुनेछ, प्री डिप्लोमा तहको छुट्टै आवेदन फर्म हुनेछ है। त्यसको लागि हामी एकपटक हेरौँ। ल हेर्नुहोस्, आवेदन फारम यही हो ठ्याक्कै है। यहाँ देखाएँ नि तपाईँको सामु चाहिँ देशभरि रहेका दलित, विपन्न, सीमान्तकृत वर्गको डिप्लोमा तहको लागि चाहिँ आवेदन फारम भनेको छ। यसरी चाहिँ भर्ने ट्याक्कै, यहाँ तपाईँले भर्नु पर्दैन, यहाँनिर फोटो टाँस्ने होइन, त्यसपछि गएर तपाईँको सिम्बल नम्बर यहाँनिर लेख्ने होइन, त्यसपछि गएर यहाँ नामहरू लेख्ने, फर्स्ट नेम, मिडल नेम, नाम थर नेपालीबाट लेख्ने, जन्ममिति, लिङ्ग होइन, बुवाको आमाको स्थायी ठेगाना, जिल्ला सबै भर्ने। यो कुरा तपाईँलाई आइहाल्छ होइन। तपाईँले चाहिँ के कार्यक्रम चाहिँ तपाईँले पढ्न चाहनु भएको त्यो यहाँनिर भर्ने, जस्तै तपाईँले डिप्लोमा एग्रिकल्चर हो कि होइन, सामान्य चिकित्सा हो कि, त्यो यति मध्ये कुन कार्यक्रम चाहिँ तपाईँले पढ्न खोज्नु भएको त्यो यहाँनिर भर्ने। यो माथिको सबै भरिसकेपछि है। त्यसपछि गएर चाहिँ तपाईँ चाहिँ कुन वर्ग हो होइन यहाँनिर खुलाउने, अनि प्रदेश कुन हो त तपाईँ, जस्तै कोशीदेखि सुदूरसम्मको त्यो पनि खुलाउने होइन। अनि तपाईँले चाहिएको डकुमेन्टहरू, सम्पूर्ण डकुमेन्टहरू यहाँनिर भनेको छ है, यिनी डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ। तपाईँले एसएलसीको डकुमेन्ट पेस गर्नु पर्यो। यदि टिएसएलसी पढेको भने टिएसएलसीको डकुमेन्ट लेख्ने, जस्तै एसएलसी कुन शिक्षालयबाट गर्नुभएको हो, जस्तै फलानु फलानु शिक्षालय, यो जिल्ला, यो ठेगाना भनेर, सामुदायिक हो कि सरकारी हो, कहिले पास गर्नुभएको हो, सिम्बल नम्बर कति थियो, कुन श्रेणीमा पास हुनुभयो होइन, नम्बर कति आएको थियो अथवा प्रतिशत कति आएको थियो, त्यो कुराहरू यहाँ भर्ने। यदि तपाईँ टिएसएलसी पढेर डिप्लोमा पढ्न खोज्नु भएको भने पनि यो भर्ने होइन, सबै कुराहरू यसरी भर्नु होला। अनि कुन कुन डकुमेन्टहरू तपाईँले चाहिँ पेस गर्नुभयो यहाँनिर टिक लाउने, एसएलसीको गर्नुभयो भने टिक लाउने होइन, टिएसएलसीको हो कि होइन टिक लाउने, जति डकुमेन्टहरू तपाईँले पेस गर्नुभयो त्यो डकुमेन्टहरूमा यता टिक लाउँदै जाने। अनि त्यसपछि गएर तपाईँले पढ्न चाहेको कलेज कुन हो त यहाँ प्राथमिकताकरणमा राख्ने। जस्तै तपाईँले यहाँ चाहिँ पढ्न खोज्नु भएको भने एक नम्बर कसलाई राख्ने, जस्तै मानौ कर्णाली प्राविधिक शिक्षालयलाई एक नम्बर राखो होइन, त्यसपछि रत्नलाई दुई नम्बर राख्छु, कर्णालीमा भएन भने रत्नमा जान्छु, रत्न भएन भने अर्कोमा जान्छु भनेर यहाँबाट क्रमशः राख्ने। यो सिरियल यही नराख्दा पनि भयो। तपाईँले एक नम्बरमा कसलाई छान्न चाहनुहुन्छ एकमा राख्ने, दुईमा कसलाई छान्न चाहनुहुन्छ त्यहाँ निस्केन भने अर्को ठाउँ जान्छु भन्ने हुन्छ त्यसलाई दुईमा राख्ने, 3 4 5 6 7 गरेर सबै कलेजलाई भर्ने, यहाँनिर अङ्क दिने 1 2 3 4 5 है। अनि त्यसपछि गएर अन्य त छँदैछ, यो बाहेकका त उसले सिटिइभीटीले तोकेको ठाउँमा जानुपर्ने छ भनेकै छ। अनि यहाँनिर तपाईँको हस्ताक्षर गर्ने, यहाँनिर मिति लेख्ने। अनि त्यसपछि गएर जुन अघि हामीले यो ठाउँमा कोशी प्रदेशको यो ठाउँ, अर्कोको यो ठाउँ र सुदूरको यो ठाउँ भन्ने थियो, त्यो ठाउँमा गएर तपाईँले यो फर्मसहित तपाईँको डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। यो त थियो तपाईँको डिप्लोमा तहको लागि। अब हामी प्री डिप्लोमा तहको कस्तो छ त त्यो हेरौँ है त। अब तपाईँको यो भनेको चाहिँ प्री डिप्लोमा तहको है, यहाँनिर देख्न सक्नुहुनेछ तपाईँको चाहिँ दलित, मुस्लिम, विपन्न र सीमान्तकृत वर्गको प्री डिप्लोमा तहबाट तपाईँ आवेदन दिन खोज्नु भएको छ भने तपाईँले यो भर्नुपर्नेछ। भर्ने प्रक्रिया योभन्दा अगाडिपट्टि मैले भने सेम त्यही प्रक्रियामा भर्ने प्रक्रिया रहेको छ। अब यति गरिसकेपछि तपाईँको दलित, मुस्लिम, त्यसपछि विपन्न र सीमान्तकृत वर्गको सकियो होइन। तपाईँको चाहिँ के हो सूचना डिटेल कुराकानी गऱ्यौँ, कहाँ फर्म भर्ने, पैसा लाग्छ कि लाग्दैन र समग्र तपाईँले पैसा पाउने कति, अनि प्री डिप्लोमा तहको फर्म कहाँ भर्ने, कुन ठाउँमा बुझाउने र डिप्लोमा तहको कहाँ भर्ने, कुन ठाउँमा बुझाउने। र तपाईँले म यो डाउनलोड गर्ने सम्पूर्ण सूचना र यो तपाईँको चाहिँ फर्म छ, फर्म डाउनलोड गर्न म अन्तिममा एकपटक सिकाउनेछु। योभन्दा पछि हामी अर्को एउटा सूचना छ, 78वटा पालिकाको 120 जनाको लागि छात्रवृत्ति, त्यो पनि बिशेष छात्रबृत्ति हो, त्यसमा पनि तपाईँ पढ्न सक्नुहुन्छ। त्यो सूचना हेरौँ, त्यसपछि गएर म अन्तिममा तपाईँले यो डाउनलोड गर्ने तरिका सिकाउँछु है त। अब यहाँनिर देख्न सक्नुहुनेछ, तपाईँको लागि मैले अर्को सूचना देखाइसकेँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्राविधिक शिक्षाको पहुँच नपुगेका 78वटा स्थानीय तहको लागि डिप्लोमा र प्री डिप्लोमा तहका लागि चाहिँ निःशुल्क पढ्न पाउने होइन, त्यसपछि गएर चाहिँ निःशुल्क बस्न पाउने र वार्षिक 46,000 रुपियाँसम्म पाउने गरेर उसले चाहिँ सिटिइभिटीले सूचना जाहेर गरेको छ। यसमा चाहिँ के छ भन्नुहुन्छ भने जम्मा 120 जनाको लागि रहेको छ यहाँनिर है। कोटाहरू चाहिँ निःशुल्क पढ्न पाइने र सम्पूर्ण कुराहरू यो बिचको हामीले कुराकानी गरेनौँ। अब चाहिँ कुन पालिकाको कोले चाहिँ पाउँछन् त पढ्नको लागि भन्ने कुरा बुझौँ। लक्षित वर्ग भनेको चाहिँ यिनै पालिकाहरू, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ नि, कोशी प्रदेशको इलाम जिल्लाको माईजोगमाई गाउँपालिकाले चाहिँ भर्न पायो है। यो भनेको चाहिँ तपाईँले प्रदेश हेर्नुहोस्, आफ्नो जिल्ला हेर्नुहोस् र स्थानीय तह हेर्नुहोस्, अनि यो अन्तर्गत हुनुहुन्छ भने तपाईँले चाहिँ भर्न पाउनुहुनेछ। त्यस्तै गरेर चाहिँ कोशीबाट सुदूरसम्म आफ्नो पालिकाहरू क्रमशः हेर्न सक्नुहुनेछ है। कोशी यहाँ आएर सकियो, अब मधेस सुरु भयो होइन, मधेसको तपाईँको पालिका पऱ्यो कि परेन आफ्नो जिल्लाको हेर्नुहोस् एकपटक सर्रै। यसको बारेमा मैले अब धेरै देखाइरहन भनिराख्न आवश्यक छैन, किनभने तपाईँ आफै हेरिहाल्नुहुन्छ होइन, त्यो हिसाबले मैले यसलाई देखाइनँ। अनि यहाँ सकिनु भने तल आउनु, लुम्बिनी कर्णाली त यता कुराकानी छ होइन, कर्णालीतिरको कला कता कताको चाहिँ छ, तपाईँ यसरी सर्र हेर्नुहोस्, आफ्नो पालिका, आफ्नो जिल्ला, आफ्नो प्रदेश पऱ्यो कि परेन। एकपटक मैले फेरि देखाइदिन्छु। तपाईँको छनौटमा यो तोकिएको हो, यहाँ तपाईँको पालिका तपाईँको छ कि छैन त्यो कुराहरू हेर्न पर्यो सबैभन्दा पहिला है। तपाईँको 78वटा पालिकाभित्र पऱ्यो कि परेन हेर्नु पर्यो पहिलो कुरो। अब यति हेरिसकेपछि तपाईँले चाहिँ अब कहाँ कुन प्रदेशबाट कतिवटा कोटा कुन विषयमा पढ्न पाउने भन्ने कुरा यहाँ उल्लेख गरेको छ है त। अब यदि तपाईँ यहाँ चाहिँ पढ्न खोज्नुहुन्छ भने जम्मा 48वटा कोटा रहेको छ। कोशीबाट 14, मधेसबाट 11, बागमतीबाट 6, गण्डकीबाट 8, लुम्बिनीबाट 3, कर्णालीबाट 4, सुपबाट 2 गरेर जम्मा 48वटा कोटा रहेको छ होइन। त्यस्तै गरेर यहाँ सम्पूर्णको तपाईँ हेर्न सक्नुहुनेछ। डिप्लोमा कोर्सहरू 7 नम्बरभन्दा माथि रहेको छ। अब प्री डिप्लोमा तहको अटोमोबाइल र एग्रिकल्चर रहेको छ। यिनीहरू भनेको चाहिँ एक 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 कोठाहरू रहेको छ। यो गरेर जम्मा चाहिँ कोटा 120 जनाको कोटा रहेको छ होइन। यति सबै 78वटा पालिकाबाट 120 जनाले पढ्न पाउनेछन् है। अब चाहिँ सुपबाट कति, कर्णालीबाट कति भनेर चाहिँ यहाँ अन्तिममा दिएको छ। यसको बारेमा तपाईँ देखिहाल्नुहुन्छ, धेरै कुराकानी गरिरहन आवश्यक छैन। अब चाहिँ कहाँ कहाँ चाहिँ पढ्न पाउने भन्ने कुराहरू छ। तपाईँले चाहिँ यो 78 पालिकाबाट र अघि तोकिएको तपाईँको दलित मुस्लिम होइन त्यो कुराहरूबाट एउटै कलेजमा हो है पढ्ने चाहिँ। तपाईँहरू पछि अहिले सूचना छुट्टा छुट्टै आए पनि सेवा सुविधा पाउने होइन, तपाईँले चाहिँ पढ्ने कलेजहरू एउटै रहनेछ। अघि पनि हामीले देख्यौँ होइन, याचे पढाइ हुने कलेजहरू कता होइन, अनि ल्याब, यो कुराहरू यहाँ छ। सेम तरिकाले चाहिँ तपाईँले चाहिँ यो छनौट गर्न सक्नुहुनेछ, अर्थात् तपाईँले पढ्न पाउने कलेजहरू यिनी रहेका छन्। अब यो बाहेकको हकमा अन्य जस्तै अघि पनि हामीले भन्यौँ याचे र ल्याब टेक्नोलोजी बाहेकको हकमा सिटिइभिटीले जुन ठाउँमा पठायो त्यही ठाउँमा गएर तपाईँ पढ्नुपर्ने हुन्छ। अब योग्यताको कुराकानी हामीले खासै गरेनौँ, किनभने यो सबै ठाउँमा योग्यता सेम नै रहेको छ। योभन्दा पहिला पनि तपाईँले आवेदन दिनुभएको अर्थात् तपाईँले चाहिँ सिटिइभिटी पढ्न खोज्दै हुनुभएको हो भने तपाईँले यो कुरा थाहा छँदैछ। अब यति गरिसकेपछि तपाईँको आवेदन दिने पनि सेम एउटै ठाउँमा रहनेछ, जुन अघि हामीले देखायौँ कोशी प्रदेशको यो 3वटा ठाउँ, मधेसको यो ठाउँमा, बागमतीको यो 4वटा ठाउँमा, यो जति तपाईँ कुन प्रदेशबाट हो र आफ्नो कहाँ आवेदन दिने, नजिकको कलेजमा हुन्छ कि अर्थात् सिटिइभिटी कार्यालयमा हुन्छ, तपाईँ पाएक पर्ने ठाउँमा फर्म भरेर तपाईँ बुझाउन जानुपर्छ सम्पूर्ण डकुमेन्टसहित। पैसा चाहिँ लाग्दैन, तपाईँले डकुमेन्ट सबै प्रिन्ट गर्ने एसएलसीदेखि माथिका। त्यसपछि गएर तपाईँले यहाँ म एउटा फर्म भन्छु, योभन्दा पछाडि त्यो फर्म भरेर बुझाउन जानुपर्छ। कहाँ बुझाउन जाने? कोशी प्रदेशको हकमा यहाँ बुझाउन जाने, टप यो 3वटा ठाउँमा, मधेसको लागि यो 3वटा ठाउँमा, तपाईँ कुन प्रदेशको हो त्यहाँ तल दिएको छ हेर्नुहोस् त, यो यिनीहरूमा गएर तपाईँले बुझाउनु पर्ने हुन्छ। यो अलिकति अगाडि पनि कुराकानी गऱ्यौँ। अब आवेदन दिने मिति भनेको भाद्र 20 गतेसम्म रहनेछ र इन्ट्रान्स भनेको भाद्र 29 गते बिहान 8 बजे रहनेछ। इक्जाम भनेको चाहिँ प्रदेश कार्यालयहरूमा जहाँ जहाँ छ त्यहीँ रहनेछ। यो अघि पनि हामीले कुराकानी गऱ्यौँ। परीक्षा केन्द्र भनेको भाद्र 24 गते आउनेछ। अब यसपछि अलिकति तल कुराकानी गरौँ र हामी सेवा सुविधाको कुराकानी गरौँ होइन। त्यसपछि गएर चाहिँ अरू कुराकानी गर्नेछौँ होइन। अब सेवाको कुराकानी गर्दाखेरि त्यही हो ठ्याक्कै होइन। प्रति महिना तपाईँको निर्वाह भत्ता बापत 3500 पाइने एक एक महिनामा, यातायात खर्च वार्षिक एक वर्षमा 1500 पाइने, अनि पोसाक खर्च तपाईँले एक वर्षमा 2500 पाइने, जम्मा एक वर्षको पैसा तपाईँको 46,000 हुनेछ है। यति गरिसक्नुभयो भने तपाईँले सम्पूर्ण डकुमेन्टहरू तपाईँले चाहिँ अब यसपछि हामी आवेदन फारम हेर्नेछौँ। त्यो आवेदन फारमसँग संलग्न गरेर तपाईँको डकुमेन्टहरू कुन तपाईँको लागि तपाईँ कुन तपाईँको कार्यक्रममा पढ्न चाहनुहुन्छ त्यो कार्यक्रम चुज गरेर कुन शिक्षालयमा बुझाउने भन्ने कुरा अब हामी यसपछि गएर चाहिँ हामी के हेरौँ भने आवेदन फारम हेरौँ है त। अब आवेदन फारम यहाँनिर रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। सुरुमा डिप्लोमा तपाईँको चाहिँ मुलुकभरि 78वटा पालिकामा बसोबास गर्नेहरूको लागि यो तपाईँको चाहिँ आवेदन फारम रहेको छ। आवेदन फारम पनि सेम तरिकामा भर्ने रहेको छ। यहाँनिर फोटा, यहाँ तपाईँको सिम्बल नम्बरहरू होइन, त्यसपछि नाम, फर्स्ट नेम, मिडिल नेम, अन्तिम नेम, अनि तपाईँको नेपालीबाट नाम लेख्ने, अनि यो विवरणहरू भर्ने, आफ्नो आमा ठेगाना कुराहरू तपाईँलाई आइहाल्छ होइन। अनि तपाईँले कुन कार्यक्रम पढ्न खोज्दै हुनुहुन्छ, तपाईँको रुचि कुन छ त्यो यहाँनिर लेख्ने। तपाईँ जस्तै मानव प्रमाणपत्र तह सामान्य चिकित्सा हो कि अरू हो कि, त्यो यति माथि दिएका मध्ये 7वटा मध्ये एउटा कुनै पनि कार्यक्रम यहाँनिर लेख्ने। त्यसपछि गएर तपाईँले कुन प्रदेशबाट हो होइन, तपाईँको चाहिँ कुन प्रदेशको हो, प्रदेशको नाम लेख्ने, अनि पालिका कुन पालिकाबाट हो त्यो पनि यहाँ पालिका लेख्ने। त्यसपछि गएर तपाईँले तल यहाँ चाहिँ तपाईँले एसएलसीको पढेको शिक्षालयको नाम राख्ने, यहाँ सामुदायिक सरकारी कुन हो त्यो लेख्ने, उत्तीर्ण साल कति सालमा गर्नुभयो त्यो उत्तीर्ण साल लेख्ने, सिम्बल नम्बर यहाँनिर लेख्ने, श्रेणी कुन श्रेणीमा उत्तीर्ण हुनुभएको थियो अर्थात् कुल नम्बर कति आएको थियो त्यो गर्ने, अथवा प्रतिशत कति आएको थियो त्यो यहाँनिर राख्ने। अनि यदि तपाईँ टिएसएलसी पढेर डिप्लोमा पढ्न खोज्नु भएको हो भने सेम तरिकाले तपाईँले कुनबाट पढ्नुभयो, कति नम्बर आएको थियो यहाँनिर भर्ने। यति गरिसकेपछि यहाँभन्दा तल चाहिँ एसई अक्षराङ्क पद्धतिको हकमा छ भने त्यो यहाँनिर लेख्ने, एसएलसीको हकमा यहाँनिर लेख्ने। तपाईँले जस्तै एसईई दिनुभएको भने यहाँनिर लेख्ने है, एसएलसी दिनुभएको थियो भने यहाँनिर टपमा लेख्ने, त्यो कुरा पनि बुझ्नु होला। त्यसपछि गएर तपाईँले कुन कुन डकुमेन्टहरू दिनुभएको छ त्यहाँनिर टिक लाउने, एसएलसीको डकुमेन्टहरू, टिएसएलसीको डकुमेन्टहरू, नागरिकता होइन, त्यो कुराहरू यहाँनिर गर्ने। र स्थानीय तहको सिफारिस त चाहिहाल्यो होइन, त्यो यहाँनिर चाहिँ टिक लगाउने। अब यति गरिसकेपछि प्राथमिकरण यहाँनिर राख्ने, जस्तै तपाईँको चाहिँ 2, 4, 6वटा कलेजहरू छन् होइन। यो कलेजमा चाहिँ तपाईँले यदि याचे पढ्न खोज्दै हुनुहुन्छ भने तपाईँले यतिमध्ये कुनै पनि टप वानमा राख्नुहोस् होइन। मेडिकल ल्याबको लागि त जम्मा एउटा कलेज मात्रै छ, त्यही एउटा मात्रै छनौट गर्नु पर्यो। तर तपाईँले एचएको लागि त 5वटा कलेज छनौट गर्नु पर्नेछ। त्यही हिसाबले तपाईँले 1मा कुन रोज्ने, 2मा कुन रोज्ने, 3मा कुन रोज्ने, यहाँनिर 1 2 3 4 5 लेख्नुहोस्। जस्तै तपाईँले सुरुमा सेतीलाई रोज्न खोज्नुभयो, 1 नम्बर दिनुहोस्। 2 नम्बर कसलाई रोज्ने, रत्न मानौ त्यसलाई 2 नम्बर दिने। दिवाकर स्मृति भन्ने छ, यसलाई 3मा रोज्न खोज्नुभयो, 3मा दिने। यसै गरेर तपाईँले पाँचवटैको चाहिँ 1 2 3 4 5 लेखेर यहाँनिर सकाउने। अब यति गरिसकेपछि यहाँनिर तपाईँले हस्ताक्षर गर्ने, यहाँनिर मिति लेख्ने होइन। अब यहाँनिर चाहिँ त्यो आवेदन सुकी गर्ने यो भनेको छ, यो तपाईँको आवश्यक छैन। यति गरिसकेपछि तपाईँको यो डिप्लोमा तहको फर्म भरेर यसरी बुझाउने। अब यो त थियो डिप्लोमा, यसलाई डाउनलोड गर्ने तरिका त एकछिनमा हामी सिकाइहाल्नेछौँ। अब प्री डिप्लोमा तहको पनि हेरौँ होइन। प्री डिप्लोमा तहको लागि यहाँनिर देख्न सक्नुहुनेछ, प्री डिप्लोमा तहको पनि सेम रहेको छ है। सेम तरिकाले प्री डिप्लोमा तहको पनि भरेर कुन चाहिँ तपाईँले कार्यक्रमको लागि पढ्न खोज्दै हुनुहुन्छ होइन, अटोमोबाइल हो कि प्री डिप्लोमा एग्रिकल्चर दुईवटा मात्रै छ एनिमलको, यति दुईवटा मध्ये एउटा कुन कार्यक्रम हो त्यो कार्यक्रम छनौट गरेर हामीले भनेको जुन अघि हामीले भन्यौँ कोशी प्रदेशको लागि यो ठाउँ, मधेसको यो भनेर त्यो ठाउँमा गएर बुझाउन सक्नुहुनेछ, निःशुल्क, पैसा लाग्ने छैन होइन त। अब यति गरिसकेपछि हामीले नोटिस फर्म कसरी भर्ने, डिप्लोमा प्री डिप्लोमा तहको कुराकानी गरिसके पश्चात अब फर्म र यो सूचना चाहिँ डाउनलोड गर्ने तरिका सिकाउँ। अब तपाईँले यो सूचना र चाहिँ फर्म भर्ने कसरी डाउनलोड गर्ने भन्नको लागि तपाईँ सिटिइभिटी यहाँनिर चाहिँ वेबसाइटमा जानुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गर्नुहोस्। यहाँनिर सर्च बारमा ट्याप गरेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। के भनेर सर्च गर्नुहोला भन्दाखेरि ITMS.CTEVT भनेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। मैले जुन सर्च गरेको छु तपाईँले त्यो सर्च गरिदिनुहोस्। मैले यति गरेर सर्च गरिदिन्छु। अब सर्च गरिसकेपछि तपाईँको सबैभन्दा टपमा दिएको जुन वेबसाइट छ यसमा एकपटक क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसक्नुभयो भने यसलाई अलिकति तल सार्नुहोस् है, अलिकति तल सार्नुहोस्। यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो चाहिँ स्पेसियल स्कलरसिप इन्ट्रान्स नोटिस र चाहिँ स्पेसियल स्कलरसिप इन्ट्रान्स नोटिस 78वटा पालिका, यो चाहिँ दलित विपन्नहरूको लागि यो सूचना रहेको छ भने अर्को चाहिँ 78वटा लागि यो सूचना रहेको छ। तपाईँ 78वटा पालिकादेखि पर्नुभयो र यसैबाट तपाईँले फर्म भर्न खोज्नु भएको हो भने तपाईँ चाहिँ यसमा क्लिक गर्नुहोस्। एकपटक अगाडिपट्टि त्यसमा क्लिक गरिसक्नुभयो भने अब यहाँनिर देख्न सक्नुहुनेछ तपाईँको चाहिँ सुरुमा नोटिस रहेको छ, जुन मैले तपाईँले सुरुमा नोटिस देखाएँ अघि। त्यसपछि गएर चाहिँ डिप्लोमा तहको फर्म रहेको छ, त्यसपछि गएर तपाईँको प्री डिप्लोमा तहको फर्म रहेको छ। तपाईँ नोटिस हेर्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर डाउनलोड गर्नुहोस्। तपाईँ डिप्लोमा तहको फर्म भरेर तपाईँ चाहिँ आवेदन दिन खोज्दै हुनुहुन्छ भने यहाँनिर क्लिक गरेर यो डाउनलोड गर्नुहोस् र चाहिँ प्री डिप्लोमा तहको खोज्दै हुनुहुन्छ भने यो थर्डमा क्लिक गरेर तपाईँले डाउनलोड गरेर फर्म अघि मैले देखाएको ओपन हुनेछ र तपाईँले भरेर बुझाउन सक्नुहुनेछ। अब तपाईँले चाहिँ यसमा होइन, तपाईँले चाहिँ होइन अर्को स्पेसियल तपाईँ चाहिँ दलित, विपन्न र चाहिँ मुस्लिम वर्गहरूको छ त्यो टाइपको हो भने तपाईँ यसमा क्लिक गर्नुहोस् यसैमा होइन। अनि यसमा क्लिक गरिसक्नुभयो भने एकपटक तलतिर सारेर हेर्नुहोस्। अनि सार्नुभयो भने टपमा नोटिस देख्न सक्नुहुनेछ, यो सूचना जुन सुरुमा मैले देखाएँ। त्यसपछि गएर यहाँनिर यो चाहिँ डिप्लोमा तहको फर्म रहेको छ दोस्रोको है। तेस्रोको भनेको प्री डिप्लोमा तहको फर्म रहेको छ। यसमा क्लिक गर्नुहोस्, डाउनलोड गर्नुहोस्। अनि त्यसपछि गएर आफ्नो मोबाइल पसलमा अर्थात् साइबरमा गएर प्रिन्ट गरेर घरमा लगेर भरेर डकुमेन्टसहित सबै प्रिन्ट गरेर तोकिएको शिक्षण संस्थामा गएर तपाईँ बुझाउन सक्नुहुनेछ। यस्तो गरेर तपाईँले चाहिँ तपाईँको चाहिँ यो हाम्रो विपन्न, दलित, त्यसपछि मुस्लिम वर्गहरूको आवेदन फारम दिन सक्नुहुनेछ भने त्यस्तै गरी 78वटा पालिकाभित्र परे पनि तपाईँले चाहिँ यसरी नोटिस हेरेर डिप्लोमा तह, प्री डिप्लोमा तह दुईटैमा निःशुल्क पढ्न पाउने, निःशुल्क बस्न पाउने र एक वर्षमा 46,000 पैसा पाउने गरेर यसरी तपाईँले आवेदन दिन सक्नुहुनेछ। तपाईँलाई आवेदन दिन कुनै पनि समस्याहरू आएको खण्डमा र तपाईँलाई यो भिडियोमा कुनै पनि कुराहरू नबुझेको खण्डमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अर्थात् यस्तै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसल मिडियाको लिङ्क राखिदिनेछु, त्यसमा एड गरेर पनि तपाईँले मलाई सोध्न सक्नुहुनेछ। तपाईँको म्यासेजको, तपाईँको समस्याको म चाहिँ प्रतिक्रिया दिने प्रयत्न गर्नेछु। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट, जानकारी र सूचनासहित पुनः उपस्थित हुनेछु र तपाईँसँग भेट्नेछु। तबसम्मका लागि बाई।